फर्स्टमा चाहिँ हामी the wife beater भन्ने चाहिँ च्याप्टरको चाहिँ समरीलाई चाहिँ मजाले बुझ्ने कोसिस गर्छौँ। म तपाईँहरूलाई चाहिँ यो एसेमा के भन्न खोजेको छ त सिम्पल तरिकाले चाहिँ नेपालीमा बुझाउने कोसिस गर्छु। आज हामी लेखिका गेल रोजेनवर्ल्ड स्मिथको एउटा निबन्ध the wife बिटरको बारेमा चाहिँ आज हामी यहाँ छलफल गर्छौँ। सामान्य रूपमा यदि हामीले चाहिँ यो शब्द the wife बिटरलाई चाहिँ हेर्ने हो भने यो वाइफ बिटर भनेको के हो त, के हो जस्तो लाग्छ तपाईँहरूलाई? सो वाइफ बिटर भन्ने शब्दको अर्थ चाहिँ हामीले सबसे सुरुमा बुझ्नुपर्ने हुन्छ। अक्सफोर्ड डिक्सनेरीको अनुसार चाहिँ यसको दुईवटा अर्थ छ। पहिलो अर्थ त हामी सबैलाई थाहा भएकै कुरा हो, a man who physically abuses his wife. यसको मतलब आफ्नो श्रीमतीलाई चाहिँ शारीरिक रूपमा चाहिँ दुर्व्यवहार गर्ने पुरुषलाई चाहिँ वाइफ बिटर भनिँदो रहेछ। यानि जसले चाहिँ श्रीमतीलाई कुट्छ, जुन श्रीमानले चाहिँ श्रीमतीलाई कुट्छ उसलाई चाहिँ वाइफ बिटर भनेर चाहिँ भनिने गर्छ। यो अर्थ त हामी सबैलाई थाहा छ। तर अक्सफोर्ड डिक्सनरीले राखेको अर्को अर्थ चाहिँ अलिकति फरक छ। कसरी फरक छ त भन्दाखेरि a tank style underwear shirt भनेको यस्तो खालके जुन मैले स्क्रिनमा देखाएको छु, यस्तो खालके लुगा जुन भित्र लगाउने लुगा हो जसको चाहिँ बाउला हुँदैन, त्यस्तो भित्री टी सर्टलाई पनि वाइफ बिटर भनेर भनिँदो रहेछ। अब किन यस्तो खालके टी सर्टलाई चाहिँ वाइफ बिटर भनिएको हो त भन्दाखेरि किनभने समाजमा चाहिँ एउटा स्टेरोटाइप छ, यानि एउटा रूढिवादी धारणा छ कि प्राय श्रीमती कुट्नेहरूले चाहिँ यस्तै खालके टी सर्ट चाहिँ लाउने गर्छन् अरे। फेरि एकचोटि म तपाईँहरूलाई भनिदिन्छु, यो वाइफ बिटर भन्ने एसे चाहिँ एकजना लेखिका गेल रोजेनवर्ल्ड स्मिथले चाहिँ लेखेकी हुन्छ र सामान्य रूपमा चाहिँ उनले वाइफ बिटर भनेको के हो त भन्ने कुरालाई चाहिँ देखाउन खोजेकी छ। सो सामान्य रूपमा हामीले चाहिँ यो the wife beater भन्ने शब्दलाई चाहिँ हेऱ्यौँ भने चाहिँ यसको अर्थ के हो जस्तो लाग्छ त तपाईँहरूलाई? यदि हामीले चाहिँ अक्सफोर्डको डिक्सनेरीलाई चाहिँ हेर्ने हो भने यो the wife beater भन्ने शब्दको चाहिँ दुईवटा अर्थ छ अरे। एउटा भनेको चाहिँ त्यस्तो खालके मान्छे जसले चाहिँ आफ्नो वाइफलाई चाहिँ फिजिकल्ली अब्युज गर्छ, यानि आफ्नो श्रीमतीलाई कुट्नेलाई हामी वाइफ बिटर भनेर भन्छौँ। तर अक्सफोर्ड डिक्सनेरीले चाहिँ अर्को एउटा फरक अर्थ दिएको छ। यदि कुनै पुरुषले चाहिँ यस्तो खालके टी सर्ट यानि बाउला नभएको भित्र लगाउने टी सर्टलाई पनि वाइफ बिटर भनेर भनेको रहेछ। किन वाइफ बिटर भन्यो त यस्तो खालके टी सर्टलाई भन्दाखेरि हाम्रो समाजमा चाहिँ एउटा रूढिवादी धारणा छ, एउटा स्टेरोटाइप छ। कस्तो स्टेरोटाइप भन्दाखेरि प्राय चाहिँ श्रीमती जसले कुटिरहेको हुन्छ उनीहरूले चाहिँ यस्तो खालके टी सर्ट चाहिँ प्रयोग गर्छन् अरे। र हाम्रो यो समाजमा यो शब्द कसरी आयो त भन्दाखेरि 1970को दशकमा यानि 1970sमा चाहिँ यो शब्द चाहिँ आएको हुन्छ। कसरी आएको हुन्छ त भन्दाखेरि एउटा मिड वेस्टर्न मेन यानि अमेरिकाको मध्यपश्चिमी क्षेत्रमा चाहिँ त्यस्ता खालके पुरुष थिए अरे जसले चाहिँ यस्तो खालके टी सर्ट लगाएर चाहिँ आफ्नो श्रीमतीलाई कुट्ने गर्थे अरे। सो त्यही घटनाबाट चाहिँ हाम्रो समाजमा चाहिँ यस्तो खालके जुन यो भित्री लगाउने लुगा छ यसलाई चाहिँ वाइफ बिटर भनिएको हुँदो रहेछ। यो निबन्ध लेख्ने जुन लेखिका छिन् गेल रोजेनवर्ल्ड स्मिथ, उनी चाहिँ एउटा वकिल हुन्छन् यानि लयर हुन्छन् र विशेष गरी उनले चाहिँ पारिवारिक कानुन सम्बन्धी क्षेत्रबाट चाहिँ उनले चाहिँ कानुन विषयमा चाहिँ पढेकी हुन्छन्, यानि उनी चाहिँ त्यो विषय हेर्ने चाहिँ लयर हुन्छ। उनले चाहिँ सिकागो ट्रिब्युन र फिलाडेल्फिया इन्क्वायरर जस्ता यस्ता ठुला पत्रिकाहरूमा चाहिँ लेख लेखिसकेकी हुन्छ। र उनी एउटा फेमस किताब छ What Every Woman Should Know About Divorce and Custody भन्ने एउटा किताब छ। यो किताबको पनि उनी सहलेखिका हुन्छ। उनी कानुन क्षेत्रमा र महिलाको अधिकारको लागि काम गर्ने एउटा व्यक्ति हुन्छन् भन्ने कुरा चाहिँ उनको परिचयबाट चाहिँ यो कुरा चाहिँ प्रष्ट हुन्छ।
र यो वाइफ बिटर भन्ने निबन्धमा चाहिँ लेखिकाको चाहिँ मुख्य तर्क यानि उनको चाहिँ मेन आर्ग्युमेन्ट के हो त? कहिलेकाहीँ क्वेसनमा तपाईँलाई चाहिँ वाइफ बिटर भन्ने एसेको चाहिँ मेन आर्ग्युमेन्ट के हो त भनेर सोध्न सक्छ। सो यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो निबन्धमा लेखिका गेल रोजेनवर्ल्ड स्मिथले चाहिँ भित्री टी सर्ट, जुन केटाहरूले लगाएको यस्तो भित्री टी सर्टलाई चाहिँ वाइफ बिटर भन्नु चाहिँ गलत धारणा हो, यानि यो चाहिँ त्यसको चाहिँ मिसनेम गरिएको हो भन्ने कुरालाई चाहिँ उनले एसे मार्फत चाहिँ यो कुरालाई चाहिँ जोड दिएकी छिन्। उनी भन्छन् कि यो शब्दले पुरुषहरूले चाहिँ आफ्नो श्रीमती कुटेको, यो जुन यस्तो खालके टी सर्ट छ यो टी सर्टलाई चाहिँ वाइफ बिटर भनेर एउटा नाम राखिएको छ हो, यो शब्दले चाहिँ पुरुषहरूले आफ्नो श्रीमती कुटेको कुरालाई चाहिँ एकदम सामान्यकरण गरिदिएको छ, यानि यस्तो खालके भायोलेन्ट एक्टलाई चाहिँ यसले चाहिँ बढुवा दिन खोजिरहेको छ र यस्तो खालके शब्द चाहिँ प्रयोग गर्नु गलत हो, मिसनेम हो भनेर चाहिँ उनले चाहिँ यो एसे मार्फत चाहिँ यो आर्गुमेन्टलाई चाहिँ प्रस्तुत गर्न खोजेकी छिन्। लेखिकाको विचारमा चाहिँ एउटा भित्र लगाउने भेस्ट यानि यस्तो खालके स्यान्डोलाई चाहिँ वाइफ बिटर भन्ने शब्द प्रयोग गर्दा मानिसहरूले चाहिँ घरेलु हिंसा यानि डोमेस्टिक भायोलेन्सलाई चाहिँ एउटा मजाकको रूपमा लिन सक्छन् भनेर चाहिँ उनले यहाँ देखाउन खोजेकी छिन्। र उनले यसै मार्फत चाहिँ एउटा के पनि प्रश्न गर्न खोजेकी छिन् भन्दाखेरि मेनली हुनु यानि पुरुष हुनु, पुरुषत्व हुनु भनेको चाहिँ के भायोलेन्ट नै हुनु हो त, के हिंसात्मकै हुनु हो त, यानि एउटा मर्द हुनु भनेको चाहिँ के भायोलेन्ट हुनु, के हिंसात्मकै हुनु हो त भनेर चाहिँ उनले चाहिँ यो एसे मार्फत चाहिँ एउटा गम्भीर प्रश्न चाहिँ खडा गरेकी छिन्, गम्भीर प्रश्न चाहिँ सोधेकी छिन्। सो उनको अनुसार हामीले किन वाइफ बिटर भन्ने शब्द चाहिँ प्रयोग गर्नु हुँदैन त? सो क्वेसनमा कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ किन लेखिकाले चाहिँ वाइफ बिटर भन्ने शब्द प्रयोग गर्नु हुँदैन त भन्न खोजेकी छिन् भनेर प्रश्न सोध्न सक्छ। सो लेखिकाले चाहिँ यो शब्द प्रयोग गर्नु हुँदैन भनेर आफ्नो एसे मार्फत चाहिँ केही महत्त्वपूर्ण कारणहरू चाहिँ उनले दिन खोजेकी छिन्। पहिलो कुरा भनेको हामीले यस्ता शब्दहरू प्रयोग गऱ्यौँ भने चाहिँ यस्ता हिंसात्मक यानि डोमेस्टिक भायोलेन्समा परेका पीडितहरूलाई चाहिँ यसले चाहिँ चोट पुर्याउन सक्छ, यानि यसले चाहिँ त्यस्ता खालके भिक्टिमलाई चाहिँ हर्ट गर्न खोज्छ भनेर चाहिँ उनले भनेकी छिन्। यो शब्दले घरेलु हिंसामा परेका पीडितहरूको भावनामा चाहिँ चोट पुर्याउँछ। हामीले यस्ता शब्दहरू जतापाए त्यतै प्रयोग गऱ्यौँ अथवा जे कुरालाई पनि यस्तो शब्दको नाम दिन थाल्यौँ भने यस्ता पीडामा परेका पीडितहरूलाई चाहिँ यसले चाहिँ भावनामा चोट पुर्याउन सक्छ। जसले यस्तो दुर्व्यवहार भोगेका छन् उनीहरूलाई चाहिँ यो शब्द सुन्दा झन् पीडा हुन सक्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्ता शब्द प्रयोग गर्नु हुँदैन भनेर लेखिकाले चाहिँ भन्न खोजेकी छिन्। र हरेक दिन हामीले चाहिँ संसारभरि हेर्ने हो भने लाखौँ महिलाहरू, लाखौँ केटीहरू चाहिँ घरेलु हिंसाको चाहिँ शिकार बनिरहेका छन्, यानि यस्ता खालके डोमेस्टिक भायोलेन्सबाट चाहिँ शिकार बनिरहेका छन्। सो यदि हामीले चाहिँ यो शब्दलाई चाहिँ जतापाए त्यतै प्रयोग गऱ्यौँ भने यो शब्दले चाहिँ उनीहरूको पीडालाई चाहिँ बेवास्ता गरेको यानि इग्नोर गरेको जस्तो देखिन्छ। त्यही भएर हामीले चाहिँ the wife beater भन्ने शब्द चाहिँ प्रयोग गर्नु हुँदैन। यदि हामीले यस्तो फेसनदार कपडालाई चाहिँ वाइफ बिटर भनेर भन्यौँ भने मानिसहरू विशेष गरी युवाहरूले चाहिँ घरेलु हिंसालाई चाहिँ सामान्य वा मजाकको रूपमा लिन सक्छ। यानि कुनै युवाले चाहिँ मैले त यस्तो खालके भेष लाएँ, म त वाइफ बिटर भएँ भनेर एउटा मजाकको रूपमा चाहिँ यो कुरालाई लिन सक्छ, जुन चाहिँ एकदम डेन्जरस हुन्छ भनेर चाहिँ लेखिकाले चाहिँ यो शब्द प्रयोग गर्नु हुँदैन भनेर भन्न खोजेकी छिन्। र केही महिलाहरूलाई लाग्छ कि वाइफ बिटर लगाएका पुरुषहरू मेनली देखिन्छन्, यानि यस्ता खालके सेन्डो लगाएका केटाहरू चाहिँ मेनली देखिन्छन्, यानि यिनीहरू चाहिँ मर्द जस्तो देखिन्छन् जस्तो लाग्छ। तर लेखिकाले चाहिँ त्यस्ता खालके महिलाहरूलाई चाहिँ यो एसे मार्फत के प्रश्न गर्न खोजेकी छिन् भने के पुरुष हुनु, के मेनली हुनु भनेको चाहिँ भायोलेन्ट नै हुनु हो त, श्रीमती कुट्नु नै हो त, हिंसात्मकै हुनु हो त भनेर चाहिँ एउटा प्रश्न सोध्न खोजेकी छिन्। र उनले चाहिँ यस्तो खालके धारणाले चाहिँ मेनली भन्ने शब्द, जुन पुरुषत्व भन्ने शब्द छ, त्यसको चाहिँ गलत सन्देश फैलाउँछ भनेर चाहिँ उनले चाहिँ हामीले चाहिँ the wife beater भन्ने शब्द चाहिँ प्रयोग गर्नु हुँदैन भनेर चाहिँ यसरी चारवटा मेन रिजनलाई चाहिँ उनले देखाउन खोजेकी छ। यस निबन्धको मुख्य सन्देश चाहिँ के हो भने हामीले चाहिँ जुन शब्दहरू सामान्य रूपमा जुन शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ त्यसको अर्थ के हो र त्यसले चाहिँ समाजमा कसरी असर पुर्याउँछ त भन्ने कुरामा चाहिँ हामीले चाहिँ सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ यो एसेको चाहिँ मुख्य सन्देश हो। एउटा सामान्य कपडाको नामले कसरी हिंसालाई चाहिँ सामान्यीकरण गरिरहेको छ त, यानि यो कपडालाई अब हामीले वाइफ बिटर भनेर अक्सफोर्ड डिक्सनरीले राखिदिएको छ। सो यो नामले कसरी हिंसालाई चाहिँ सामान्यीकरण गर्न सक्छ र कसरी जो यो कुराबाट पीडित छन् त्यो पीडितहरूलाई चोट पुर्याउन सक्छ भन्ने कुरा चाहिँ यो निबन्धले चाहिँ हामीलाई सिकाउन खोजेको छ। र यो निबन्धबाट हामीले बुझ्नुपर्ने मुख्य कुराहरू के के हुन् त, अब त्यो कुरालाई पनि हामी डिस्कस गरौँ। पहिलो कुरा भनेको शब्दको शक्ति र जिम्मेवारीलाई चाहिँ हामीले बुझ्नुपर्छ, यानि the power and the responsibility of वर्डलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामीले प्रयोग गर्ने हरेक शब्दको चाहिँ आफ्नै अर्थ र आफ्नै शक्ति हुने गर्दछ। सो वाइफ बिटर जस्ता शब्दले पनि कसरी हिंसालाई चाहिँ सामान्यीकरण गर्न सक्छ त र यस्ता पीडामा परेको पीडितहरूलाई कसरी मानसिक तनाव दिन सक्छ, मानसिक पीडा दिन सक्छ भन्ने कुरालाई चाहिँ यो निबन्धले चाहिँ प्रश्न पारेको छ। र के पनि भन्न खोजेको छ भन्दाखेरि शब्दहरू चाहिँ हामीले जथाभावी प्रयोग गर्नु हुँदैन। शब्दहरू जथाभावी प्रयोग गर्नुको सट्टा तिनको असर र त्यसबाट समाजमा पर्न सक्ने असरबारे चाहिँ हामी सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ the wife बिटरबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। अब अर्को कुरा भनेको घरेलु हिंसाको संवेदनशीलतालाई पनि हामीले बुझ्नुपर्छ। The sensitivity of domestic भायोलेन्सलाई चाहिँ हामीले इग्नोर गर्नु हुँदैन, यसलाई चाहिँ सामान्य रूपमा लिनु हुँदैन। घरेलु हिंसा एउटा गम्भीर सामाजिक समस्या हो र यो कुनै पनि मजाक होइन भनेर हामीले यो निबन्ध मार्फत बुझ्नुपर्ने हुन्छ। यस निबन्धले हिंसामा परेका पीडितहरूको भावनामाथि कसरी शब्दले चाहिँ चोट पुर्याउन सक्छ भन्ने कुरालाई चाहिँ जोड दिन खोजेको छ। यानि घरेलु हिंसामा परेकाहरूले चाहिँ अब यो टी सर्टको नाम पनि वाइफ बिटर भनेर राखिएको छ, वाइफ बिटर भन्ने शब्द प्रयोग गरिएको छ। सो यस्तो शब्दले चाहिँ कसरी चोट पुर्याउँछ भन्ने कुरामा चाहिँ यो एसेले चाहिँ जोड दिन खोजेको छ। र हामीले यो समस्याप्रति चाहिँ संवेदनशील हुनुपर्छ र यसलाई कुनै पनि रूपमा सामान्य रूपमा, हल्का रूपमा, मजाकको रूपमा लिनु हुँदैन भन्ने कुरा पनि यो एसेबाट हामीले बुझ्नुपर्ने हुन्छ। अर्को भनेको यो एसेले चाहिँ यस्ता खालके स्टेरोटाइपलाई चाहिँ च्यालेन्ज गर्न खोजेको छ। स्टेरोटाइप भनेको यस्तो खालके रूढिवादी धारणालाई चाहिँ यसले चाहिँ चुनौती दिन खोजेको छ। यो निबन्धले चाहिँ वाइफ बिटर जस्ता रूढिवादी धारणालाई चाहिँ चुनौती दिन खोजेको छ, जसले एउटा कपडालाई चाहिँ हिंसासँग चाहिँ जोडेको छ। र उनले के पनि भन्न खोजेकी छिन् यो एसे मार्फत भने मेनली हुनु यानि पुरुषत्व हुनु भनेको चाहिँ हिंसा गर्नु होइन, बरु जिम्मेवारी हुनु, सहयोगी हुनु, सम्मानजनक हुनु हो भन्ने कुरालाई चाहिँ यस निबन्ध मार्फत उनले बुझाउन खोजेकी छिन्। र उनले के पनि भन्न खोजेकी छिन् भने गलत धारणाहरूलाई हामीले हटाउनुपर्छ र सही कुरा स्थापित गर्नुपर्छ भन्ने कुरालाई, यस्ता खालके प्रश्नलाई चाहिँ उनले चाहिँ यो एसेबाट चाहिँ उठाउन खोजेकी छिन्। र उनले चाहिँ यो एसे मार्फत अर्को कुरा के पनि बुझाउन खोजेकी छिन् भन्दाखेरि हाम्रो समाजमा चाहिँ सचेतना र परिवर्तनको आवश्यकता छ, यानि निड फर अवेरनेस र चेन्जेस हाम्रो समाजलाई चाहिएको छ भन्ने कुरा पनि उनले बुझाउन खोजेकी छिन्। लेखिकाले यस विषयमा युवाहरूमा चाहिँ सचेतनाको कमी भएको कुरामा चाहिँ चिन्ता व्यक्त गरेकी छिन्। यानि यस्तो खालके लुगाहरू लगाएर चाहिँ केटाहरू, अहिलेका युवाहरू कुल हुने, मेनली हुने, म त वाइफ बिटर भएँ भनेर मजाकको रूपमा लिने गरेको देखिन्छ। र यस्तो कुराले चाहिँ युवाहरूमा सचेतनाको कमी भएकोमा चाहिँ राइटरले चाहिँ चिन्ता व्यक्त गरेकी छिन्। यसले समाजमा परिवर्तन ल्याउन र सही शब्दको प्रयोग गर्न हामी सबैको भूमिका छ भन्ने कुरा पनि उनले चाहिँ यसबाट देखाउन खोजेकी छिन्।
र हाम्रो समाजमा चाहिँ अवेरनेस र चेन्जेसको आवश्यकता छ भनेर चाहिँ उनले चाहिँ यो एसे मार्फत चाहिँ हामीलाई बुझाउन खोजेकी छ। सो यसलाई चाहिँ समराइज गर्ने, यसलाई चाहिँ संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ यो निबन्धले हामीलाई शब्दको प्रयोग गर्दा सचेत हुनु, घरेलु हिंसाप्रति संवेदनशील हुनु र यस्तो खालके स्टेरोटाइपलाई चाहिँ च्यालेन्ज गर्नु, यस्तो खालके रूढिवादी धारणालाई चाहिँ चुनौती दिनु र समाजमा चाहिँ सकारात्मक परिवर्तनको लागि चाहिँ भूमिका खेल्नु भनेर चाहिँ उनले चाहिँ यो एसे मार्फत यी कुराहरूलाई चाहिँ बुझाउन खोजेकी छ। सो यो एसेले चाहिँ मेनली के कुरामा फोकस गरेको रहेछ त? यो एसेले चाहिँ मेनली हामीले चाहिँ केही शब्दहरूको प्रयोग गर्दैछौँ भने त्यो शब्द प्रयोग गर्दाखेरि चाहिँ हामी सचेत हुनुपर्छ। हामीले जे पाए त्यसलाई पनि हिंसात्मक शब्दहरू दिनु हुँदैन र हामीले चाहिँ घरेलु हिंसाप्रति चाहिँ संवेदनशील हुनुपर्छ। यसलाई चाहिँ कुनै मजाकको रूपमा लिनु हुँदैन र यस्ता खालके गलत रूढिवादी धारणा यानि यस्तो खालके स्टेरोटाइपलाई चाहिँ हामीले चुनौती दिन सक्नुपर्छ र समाजमा चाहिँ हामीले चाहिँ सकारात्मक एउटा पोजिटिभ चेन्जेस ल्याउन चाहिँ भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ यो the wife beater भन्ने च्याप्टरले चाहिँ हामीलाई चाहिँ सिकाउँछ। सो मेनली यसको एन्सर लेख्दाखेरि चाहिँ तपाईँले यही यही पोइन्टलाई चाहिँ फोकस गरेर सबै एन्सर लेख्नुपर्ने हुन्छ। यानि तपाईँलाई the wife beater भन्ने च्याप्टरबाट केही क्वेसन सोध्यो भने त्यसमा तपाईँले चाहिँ यही यही पोइन्टलाई चाहिँ डिस्कस गर्नुपर्ने हुन्छ। सो के के पोइन्ट भन्दाखेरि शब्दको प्रयोग गर्दा हामी सचेत हुनुपर्छ, एउटा यो कुरालाई डिफाइन गरिदिने। अर्को भनेको हामी चाहिँ घरेलु हिंसा यानि डोमेस्टिक भायोलेन्सप्रति चाहिँ संवेदनशील हुनुपर्छ भन्ने कुरालाई पनि डिफाइन गरिदिने र यस्तो खालके मिसकन्सेप्ट, यस्तो खालके रूढिवादी धारणा यानि एउटा टी सर्टलाई पनि वाइफ बिटर भन्ने यस्तो खालके रूढिवादी धारणालाई चाहिँ हामीले चाहिँ चुनौती दिन सक्नुपर्छ। हामीले चाहिँ यो समाजमा बसिसकेपछि यो समाजमा पोजिटिभ चेन्ज ल्याउनको लागि चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ भन्ने कुरालाई चाहिँ डिफाइन गरेर तपाईँले यसको एन्सर लेख्दाखेरि चाहिँ लेख्नुपर्ने हुन्छ। अब हामी अर्को च्याप्टरमा जान्छौँ, I want a wife, यानि मलाई पनि श्रीमती चाहिएको छ है भन्ने एउटा च्याप्टर हो जुन चाहिँ जुडी ब्रेडीले लेखेकी हुन्छ। सो उनले चाहिँ यो एसेमा के भन्न खोजेकी छिन् त, त्यो कुरालाई चाहिँ हामी अब सजिलो पारामा चाहिँ यानि संक्षिप्त पारामा चाहिँ बुझ्ने कोसिस गर्छौँ। आज हामी जुडी ब्रेडीको चर्चित निबन्ध I want a वाइफलाई चाहिँ अझ सजिलो तरिकाले चाहिँ यहाँ बुझ्ने प्रयास गर्छौँ। यो निबन्ध चाहिँ सन् 1971मा लेखिएको हुन्छ र जुन समयमा लेखिएको हुन्छ त्यो बेलामा चाहिँ महिलाहरूले चाहिँ आफ्नो अधिकारको लागि चाहिँ ठुलो आन्दोलन गरिरहेका हुन्छन्, यानि एउटा फेमिनिस्ट मुभमेन्ट चलिरहेको हुन्छ र त्यही कुरालाई सपोर्ट गर्नको लागि, त्यही कुरालाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ जुडी ब्रेडीले चाहिँ I want a wife भन्ने निबन्ध चाहिँ लेखेकी हुन्छ। अब यो निबन्ध के हो त भन्दाखेरि यो निबन्ध एउटा व्यङ्ग्यात्मक निबन्ध हो, यानि यो एउटा व्यङ्ग्य हो। व्यङ्ग्य भनेको चाहिँ कुनै कुरालाई सिधा नभनी रमाइलो पारामा उल्टो बोलेर त्यसको कमजोरी वा त्यसको गल्ती देखाउनु हो। फेरि भनिदिन्छु, I want a wife एउटा व्यङ्ग्यात्मक निबन्ध हो र व्यङ्ग्य भनेको चाहिँ कुनै कुरालाई चाहिँ डाइरेक्टली नभनिकन, कुनै कुरालाई चाहिँ सिधा नभनिकन रमाइलो पारामा, घुमाउरो पारामा उल्टो बोलेर है, त्यसको उल्टो बोलेर त्यसको कमजोरी वा त्यसको गल्ती देखाउनुलाई चाहिँ हामी व्यङ्ग्य भन्ने गर्छौँ। यो एउटा व्यङ्ग्यात्मक निबन्ध हो जुन उनले चाहिँ महिलामाथि भएको विभेदलाई चाहिँ एउटा व्यङ्ग्यात्मक रूपमा चाहिँ उनले चाहिँ देखाउन खोजेकी छिन्। यो एसे लेख्नुको उसको मुख्य उद्देश्य चाहिँ के हो भने उनले चाहिँ के देखेकी छिन् भन्दाखेरि महिलामाथि चाहिँ एकदमै विभेद भएको, एकदमै अत्याचार भएको देखेकी छिन्। हो, त्यही कुरालाई चाहिँ उनले निबन्ध मार्फत व्यङ्ग्यात्मक रूपमा देखाउन खोजेकी छिन्। यो निबन्धमा लेखिका जुडी ब्रेडीले चाहिँ आफू एउटा पुरुष भएको कल्पना गर्छ। सो उनले यो निबन्ध लेख्दाखेरि सबसे सुरुमा के भनेकी हुन्छन् त भन्दाखेरि उनले चाहिँ आफू एउटा पुरुष भएको कल्पना गर्छिन् र भन्छिन् मलाई एउटा श्रीमती चाहिएको छ। अब किन उनलाई श्रीमती चाहिएको हो त भनेर उनले जुन कुराहरू चाहिँ यो एसेमा लिस्ट गरेकी छिन्, त्यो कुराहरू सुन्दा यसले समाजमा महिलामाथि कस्तो अन्याय हुन्छ, कस्तो अन्याय भइरहेको छ भन्ने कुरालाई चाहिँ छर्लङ्ग रूपमा चाहिँ देखाउँछ। फेरि एकचोटि म तपाईँहरूलाई भनिदिन्छु, यो निबन्ध जुन सुरु हुन्छ, यो सुरु हुँदैखेरि चाहिँ जुडी ब्रेडीले चाहिँ आफू एउटा पुरुष भएको कल्पना गर्छ, एउटा केटा मान्छे भएको कल्पना गर्छ र उनले चाहिँ यो एसेमा के भनेकी हुन्छन्, मलाई एउटा श्रीमती चाहिएको छ, I want a wife भनेकी हुन्छ। र उनले चाहिँ किन उसलाई चाहिँ वाइफ चाहिएको त, किन श्रीमती चाहिएको त भन्ने कुरा चाहिँ व्यङ्ग्यात्मक तरिकाले भनेकी हुन्छन् र यो कुराहरूलाई चाहिँ उनले चाहिँ यो एसेमा चाहिँ लिस्ट गरेकी हुन्छन्। र ती कुराहरू हामीले यदि त्यो लिस्टलाई चाहिँ हामीले सुन्यौँ भने यसले चाहिँ समाजमा महिलामाथि कस्तो अन्याय भइरहेको छ त, कस्तो अन्याय हुन्छ त भन्ने कुरालाई चाहिँ छर्लङ्ग रूपमा, प्रष्ट रूपमा चाहिँ देखाएको छ। लेखिकाले चाहिँ एउटा श्रीमतीको काम भनेको अरूलाई सेवा गर्ने मिसिन जस्तो हो भन्न खोजेकी छ। उनले चाहिँ यहाँ सिधा भन्न खोजेकी होइनन्, उनले चाहिँ यहाँ व्यङ्ग्यात्मक रूपमा भन्न खोजेकी हुन्। उनले चाहिँ घुमाउरो पारामा भन्न खोजेकी हुन् कि श्रीमतीको काम भनेको चाहिँ अरूको सेवा गर्ने मिसिन जस्तो हो भनेर उनले भनेकी छिन्। समाजले श्रीमतीबाट घरका सबै कामहरू, बालबच्चाको स्याहार, श्रीमानको हेरचाह, पाहुनाहरूको सत्कार जस्ता थुप्रै अपेक्षाहरू राख्छ भनेर भनेकी छिन्। यसले महिलाको आफ्नो इच्छा र महिलाहरूको करियर चाहिँ हुँदैन भन्ने कुरालाई चाहिँ यो एसे मार्फत चाहिँ देखाउन खोजेकी छ, जुन एकदमै के छ त, गलत छ। उनले चाहिँ यो कुरालाई चाहिँ फनी वेमा, व्यङ्ग्यात्मक तरिकाले चाहिँ भन्न खोजेकी हुन्, यसको चाहिँ कमजोरी देखाउन खोजेकी हुन्, यसको गल्ती यस्तो हुनु चाहिँ गल्ती हो भनेर चाहिँ देखाउन खोजेकी छ। र उनले श्रीमतीका 5 मुख्य कर्तव्यहरूलाई चाहिँ व्यङ्ग्यात्मक तरिकाले रमाइलो पाराले चाहिँ भनेकी छ। लेखिकाले श्रीमतीका कामहरूलाई चाहिँ 5 भागमा बाँडेकी छ, जुन सुन्दा तपाईँले चाहिँ एउटा महिलामाथि कस्तो अन्याय भइरहेको छ त, यो समाजमा कस्तो अत्याचार भइरहेको छ भन्ने कुरालाई चाहिँ देखाउन खोजेको छ। पहिलो कुरा भनेको घरमा भएको सबै बच्चाहरूलाई हेर्ने काम चाहिँ कसको रहेछ त, श्रीमतीको रहेछ। श्रीमानलाई चाहिँ काम गर्न सजिलो होस्, उनीहरूलाई काममा गएर आउँछन्, सो काम गर्न सजिलो होस् र श्रीमानहरू यदि पढ्ने छन् भने उनीहरूलाई पढ्न सजिलो होस् भनेर श्रीमतीले चाहिँ बच्चाहरूलाई खुवाउने, नुहाउने, लुगा धुने, बिरामी हुँदा डाक्टर कहाँ लैजाने, स्कुल पुर्याउने सबै काम गर्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई पनि श्रीमती चाहिएको हो भनेर चाहिँ व्यङ्ग्यात्मक रूपमा चाहिँ उनले भनेकी छ। त्यसपछि खाना पकाउने एउटा मान्छे चाहिएको छ, त्यही भएर मलाई श्रीमती चाहिएको छ भनेर उनले व्यङ्ग्यात्मक रूपमा भन्न खोजेकी छिन्। परिवारमा सबैलाई मिठा मिठा खाना बनाएर श्रीमतीले नै खुवाउनुपर्छ। सबैलाई राम्ररी खुवाएर सन्तुष्ट भइसकेपछि मात्रै आफूले खानुपर्छ। सो यस्तो सेवा चाहिँ श्रीमतीबाट पाइने भएको कारणले गर्दाखेरि चाहिँ मलाई पनि श्रीमती चाहिन्छ भनेर चाहिँ जुडी ब्रेडीले चाहिँ व्यङ्ग्यात्मक रूपमा चाहिँ श्रीमतीको कर्तव्यलाई चाहिँ यहाँ देखाउन खोजेकी छिन्। घरका कुना कुना सफा गर्ने, लुगा धुने, इस्त्री गर्ने, यो सबै काम चाहिँ श्रीमतीको हुन्छ, एउटा वाइफको हुन्छ। त्यही भएर मलाई एउटा वाइफ चाहिएको छ भनेर उनले यसैमा भनेकी हुन्छ। अब कहिलेकाहीँ श्रीमानका साथीभाइहरू आउँछन्, उनका आफन्तहरू आउँछन्, सो तिनीहरूसँगको सम्बन्ध पनि श्रीमतीले नै मिलाएर राख्नुपर्ने हुन्छ। पाहुना आउँदा उनले सबैलाई राम्ररी स्वागत गर्नुपर्ने हुन्छ, सबैलाई राम्ररी खुवाउनु पर्ने हुन्छ। सो पाहुना खुसी बनाउने काम पनि श्रीमतीको नै हुन्छ, श्रीमतीले नै यसको बोझ बोक्नुपर्ने हुन्छ। सो त्यही भएर मलाई पनि एउटा वाइफ चाहिन्छ, I want a wife भनेर चाहिँ जुडी ब्रेडीले चाहिँ व्यङ्ग्यात्मक रूपमा यो कुरालाई पनि भनेकी हुन्छ। अर्को भनेको यौनिक इच्छा पुरा गर्न पनि जुडी ब्रेडीलाई चाहिँ श्रीमती चाहिएको छ भनेर उनले व्यङ्ग्यात्मक रूपमा भनेकी हुन्छ। श्रीमानले चाहेको बेला जहाँ पनि श्रीमतीसँग चाहिँ यौन सम्बन्धको लागि चाहिँ श्रीमती तयार हुनुपर्छ, यानि श्रीमती चाहिँ जति बेला पनि तयार हुनुपर्छ। तर श्रीमानको चाहिँ यदि मन नभएको बेलामा चाहिँ श्रीमतीले चाहिँ यस्तो कुराको लागि चाहिँ जबरजस्ती गर्नु हुँदैन।
सो यस्तो सेवा पनि श्रीमतीबाट पाइने भएको कारणले गर्दाखेरि चाहिँ I want a wife, मलाई पनि एउटा श्रीमती चाहिएको छ भनेर एउटा व्यङ्ग्यात्मक रूपमा चाहिँ उनले चाहिँ यो कुरा भनेकी हुन्छ, जसले चाहिँ के देखाउँछ त भन्दाखेरि एउटा श्रीमतीमाथि चाहिँ, एउटा घरमा भएको वाइफमाथि चाहिँ कति अत्याचार भइरहेको छ, महिलामाथि कति अन्याय भइरहेको छ भन्ने कुरालाई चाहिँ यसरी व्यङ्ग्यात्मक रूपमा चाहिँ उनले देखाउन खोजेकी छिन्। र अर्को कुरा उनले चाहिँ श्रीमानले चाहिँ श्रीमती साट्ने सुविधा पनि पाउनुपर्छ भनेर व्यङ्ग्यात्मक रूपमा चाहिँ उनले यसको कमजोरी देखाउन चाहिँ उनले भनेकी हुन्छ। लेखिकाले चाहिँ व्यङ्ग्य गर्दै भन्छन् कि यदि श्रीमानलाई चाहिँ आफ्नो श्रीमती मन पर्न छोड्यो, राम्रो लाग्न छोड्यो भने चाहिँ उनीहरूले चाहिँ अर्की श्रीमती पनि ल्याउन पाउँछ, श्रीमती साट्न पनि पाउनुपर्छ उनीहरूले। र अर्को के फाइदा पनि दिनुपर्छ भन्दाखेरि श्रीमतीले चाहिँ सबै बच्चा बुच्चीहरू लिएर जानुपर्छ र श्रीमानलाई चाहिँ यो कुरामा चाहिँ फसाउनु हुँदैन, यो कुरामा चाहिँ उनीहरूले टेन्सन दिनु हुँदैन भन्ने कुरा चाहिँ उनले व्यङ्ग्यात्मक रूपमा चाहिँ भन्न खोजेकी छिन्, यानि यो कुराको चाहिँ कमजोरी देखाउन खोजेकी छिन्। र उनले चाहिँ आफ्नो एसे मार्फत चाहिँ के मुख्य सन्देश दिन खोजेकी छिन् भन्दाखेरि हाम्रो समाजमा चाहिँ अहिले पनि लैङ्गिक असमानता छ, यानि एउटा विभेद छ केटा र केटीमाथि भन्ने कुरालाई चाहिँ उनले चाहिँ यहाँबाट देखाउन खोजेकी छिन्। यो निबन्धको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यसले समाजमा रहेको जेन्डर इनइक्वालिटीलाई चाहिँ देखाउन खोजेको छ। यसले पुरुष र महिला बीचको भूमिकामा कति ठुलो फरक छ भन्ने कुरालाई चाहिँ प्रष्ट पार्न खोजेको छ र महिलामाथि धेरै बोझ यो समाजले अथवा पुरुषहरूले थुपारेका छन् भन्ने कुरा चाहिँ यो यसरी देखाउन खोजेको छ। र त्यति बोझ बोक्दाखेरि पनि एउटा श्रीमतीले, एउटा वाइफले त्यति बोझ बोक्दाखेरि पनि उनीहरूको काम चाहिँ, उनीहरूले गरेको कामको चाहिँ कहिले पनि कदर हुँदैन भन्ने कुरा चाहिँ यो एसेको चाहिँ मुख्य सन्देश हो। यो निबन्ध चाहिँ सन् 1970 को दशकमा नारीवादी आन्दोलन यानि एउटा फेमिनिस्ट मुभमेन्ट चलिरहेको बेलामा लेखिएको थियो। त्यो बेला महिलाहरू आफ्नो अधिकार, आफ्नो स्वतन्त्रता र समानताको लागि चाहिँ लडिरहेका थिए। जुडी ब्रेडीको यो निबन्ध लेखेर समाजलाई तिमीहरू महिलाहरूलाई कसरी हेर्दो रहेछौ त, कसरी हेरिरहेको छौ त भनेर चाहिँ यो एसे मार्फत चाहिँ प्रश्न गरेकी हुन्छ। आज पनि जुडी ब्रेडीको यो निबन्ध उत्तिकै महत्त्वपूर्ण छ, किनभने संसारका धेरै ठाउँहरूमा महिलाहरूले अझै पनि घरको सबै कामका बोझहरू बोकिरहेका छन्। उनीहरूलाई चाहिँ अझै पनि यो समाजले अन्याय गरिरहेको छ। उनीहरूको कामको चाहिँ यो समाजले उचित कदर गरिरहेको छैन र उनीहरूलाई चाहिँ पुरुषको तुलनामा चाहिँ कम हाँकिन्छ, यानि पुरुष जति चाहिँ यिनीहरूले गर्न सक्दैनन्, पुरुषहरूभन्दा यिनीहरू कम छन् भनेर चाहिँ हाम्रो समाजले अझै पनि यसरी हेरिरहेको छ। र यो निबन्धले हामीलाई समाजमा समानता ल्याउन यानि इक्वालिटी ल्याउन अझै धेरै काम गर्न बाँकी छ भन्ने कुरालाई चाहिँ यसले चाहिँ सम्झाउन खोजेको छ। सो यसरी नै I want a wife भन्ने एसे पनि सकिन्छ। मेनली चाहिँ यो एसेले चाहिँ महिलामाथि हाम्रो समाजले कसरी विभेद गरिरहेको छ, कसरी अन्याय गरिरहेको छ भन्ने कुरालाई चाहिँ व्यङ्ग्यात्मक रूपमा देखाउन खोजेको छ। व्यङ्ग्यात्मक रूपमा भनेको त्यसको कमजोरी र त्यसको गल्ती देखाउनु, एउटा फनी वेमा चाहिँ गल्ती देखाउनु अथवा त्यसको कमजोरी देखाउनु भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र मेनली चाहिँ उनले पाँचवटा श्रीमतीको कर्तव्यहरू देखाएर चाहिँ उनलाई पनि एउटा श्रीमतीको आवश्यकता परेको छ, मलाई पनि एउटा श्रीमती चाहिएको छ, किनकि श्रीमतीले चाहिँ यी पाँचवटा कामहरू गर्छन् भन्ने कुरालाई चाहिँ व्यङ्ग्यात्मक रूपमा त्यसको कमजोरी देखाउनको रूपमा कसरी यो समाजले चाहिँ श्रीमतीलाई अन्याय गरिरहेको छ, अत्याचार गरिरहेको छ, त्यो कुरालाई देखाउने प्रयास गरेकी छ।